नमस्कार। हरिबहादुरको प्रतीक्षामा बसिरहनुभएका सम्पूर्ण यहाँ उपस्थित आदरणीय महानुभावहरू, हरिबहादुरको यो लोकार्पण समारोह भएर पनि होला घरैदेखि आज मान्छेहरू मुसु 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 हाँसिरहनु भएको छ। मदनकृष्ण श्रेष्ठ र हरिवंश आचार्य, जसले मानिसहरूको अनुहारमा क्षणिक हाँसो मात्र छरेनन्, धेरै मानिसको जीवनमा दीर्घकालीन खुसी ल्याउनको निमित्त काम गरेका छन्। वर्षौंदेखि हास्य व्यङ्ग्यको मार्फतबाट यो समाजलाई डोर्याउने क्षमता राख्नुहुने मदनकृष्ण श्रेष्ठ र हरिवंश आचार्य हाम्रा अमूल्य सम्पत्ति हुन् भन्दा पनि हामी सबैलाई गर्व लाग्दछ र यो भव्य उपस्थितिले यसलाई पुष्टि गरेको छ। र सधैँ नै मदनकृष्ण श्रेष्ठ र हरिवंश आचार्यद्वारा प्रस्तुत हुने कुनै पनि कार्यक्रम होस्, टेलिभिजनका श्रृङ्खलाहरू हुन् अनि अहिले आएर किताब, हरेक कार्यक्रममा जुन सहभागिता रहन्छ त्यो सहभागिताले साँच्चै नै पुष्टि गरेको छ कि आजसम्म उहाँहरूले गर्नुभएको कर्मलाई सबैले हृदयमा राख्नुभएको छ। धेरै कम कलाकारहरू विश्वमा हुन्छन् जसलाई मानिसहरूले हृदयभित्र राख्दछन्। त्यस्ता हृदयभित्र बस्न सफल कलाकार मदनकृष्ण श्रेष्ठ र हरिवंश आचार्य मध्येका एक हरिवंश आचार्य। हरिबहादुर यतै कतै हुनुहुन्छ, तपाईँहरूको तालीको जोडले मात्र हरिबहादुरलाई बोलाउन सक्नेछ। हरिबहादुरको कानसम्म पुग्ने गरी जोरदार तालीले स्वागत गरौँ हरिबहादुरलाई।
ल आयो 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 उपन्यास हरिबहादुर। ल आयो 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 उपन्यास हरिबहादुर। हरिबहादुरले लेख्नुभएको, हरिबहादुरले बेच्न ल्याउनु भएको उपन्यास हरिबहादुर। मूल्य जम्मा 3,94,000 पैसा मात्रै। मूल्य जम्मा 3,94,000 पैसा मात्रै। आज किने विशेष छुट, मूल्य 3,20,000 पैसा मात्रै। ल आयो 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 नेपालमा वर्ल्ड फेमस भइसकेको उपन्यास हरिबहादुर, हरिबहादुर। ल आउनुहोस् आउनुहोस् आउनुहोस्। अबे होइन, यो कुकुरले मलाई किन यो कुकुरले मलाई किन देखै नसकेको हो? म बाहिर निस्क्यो कि न्यार न्यार गरेर हिँड्छ। मैले के गर्दैछु? मैले तेरो गर्लफ्रेन्डलाई आँखा लगाएर हिँडेको छु कि? मैले तेरो स्वास्नी छोराछोरीलाई नराम्रो दृष्टिले हेरेको छु कि? किन मलाई देख्न साथ किन त्यसो बाउलाई त्यसै हेर्नु पर्यो? ए फेरि त्यसो बाउ भनेपछि त आफै कुकुरको बाउ भयो है। ए तेरि होस्। ए यो मैले झन् यो हरिबहादुर भन्ने उपन्यास लेखेदेखि त यो कुकुरले मलाई देखिसक्दैन। मैले तँलाई के गर्दा छु? तेरो कुरा चोरेर मैले उपन्यास बनाएको छु। यो उपन्यास बेच्नलाई झोला लिएर बाहिर निस्क्यो कि न्यार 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 गरेर हिँड्छ। सक्छस् भने त पनि लेख्न। त पनि तेरो पुच्छरमा कलम बेरेर खुइ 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 उपन्यास लेख्न। आफू चाहिँ नलेख्ने, अरूले लेख्यो भने के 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 गरेर न्यार न्यार गरेर हिँड्छ। ए यस्ता कुकुरको पनि कुराहरू हुन्छ। ल आयो उपन्यास हरिबहादुर, हरिबहादुर, हरिबहादुर। मूल्य 3,95,000 पैसा मात्रै। आज किने विशेष छुट, मूल्य 3,20,000 मात्रै। ल हरिबहादुर, अब त त्यो पाङ्ग्रे कुकुर गयो कि खै त्यो पाङ्ग्रे छ कि छैन हेरौँ। अब ती नै बसिराखेको छ। होइन, किन तैँले मलाई त्यस्तो देखि नसकेको भन् त? हँ? किन तैँले मलाई देखि नसकेको? यो कुकुरको त क्यारेक्टर पनि राम्रो छैन, यसको चरित्र पनि राम्रो छैन। र दिनभरि टोलको भुस्या कुकुर्नीहरूको पछि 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 लगाएर हिँड्छ। टोलभरि यसको अनुहार मिल्ने भुस्या कुकुरहरू च्याप च्याप जता गए पनि यसकै अनुहार मिल्ने कुकुरहरू सिवा केही पनि छैन। फेरि यो यसका छोराछोरीहरू यस्तो बदमास छन्, जस्तो बाउ त्यस्तै छोराछोरी। ल मोटरसाइकल त सडकमा हिँड्ने हुँदैन, ए दौडेर परपरसम्म लखटेर हिँड्ने। किन तेरो बाउको मोटरसाइकल चढ्ने हिँडेको छ मान्छेले? तेरो बाजेको मोटर चढ्ने हिँडेको छ मान्छेले? अझ भगवान्ले यो कुकुर बनाउँदाखेरि यसको डिजाइन गर्दाखेरि कसो पखेटा पनि राखिदिनु भएन। पखेटा पनि राख्दै भएदेखि त यसले त आकाशमा उड्ने हेलिकप्टर प्लेनलाई सुद्धा लखट्थ्यो होला। उसै त उहाँ काठमाडौँमा उहाँ आकाशमा प्लेन जाम भइरहन्छ, यो कुकुरले पखेटा हाल्यो भनेदेखि त यसले त काठमाडौँ नआउनु लागेको प्लेनलाई लखटेर पोखरा पुऱ्याइदिन्छ होला, अनि पोखरा आउनु लागेको प्लेनलाई लखटेर विराटनगर पुऱ्याइदिन्छ होला। ए, यस्ता कुकुरको पनि कुरा गर्नु। फेरि यो कुकुर त छ नि, यो त विकास विरोधी हो क्या, विकास विरोधी। यो त लोड सेडिङको एकदम समर्थक हो। यो बिजुलीको लट्ठा देख्ने हुँदैन, बिजुलीको लट्ठा देखे यसो, बिजुलीको लट्ठा देखे यसो। फेरि यसले ड्रिङ्क पनि गर्छ जस्तो क्या। यो नेपालमा बेच्ने स्पिरिट धेरै भएको रक्सी खान्छ जस्तो, अनि लट्ठामा यसो गरेर लट्ठै प्वाल पारिदिन्छ। त्यो बिचरा विद्युत प्राधिकरणले यसले लट्ठा प्वाल पार्छ भनेर 2 फिटसम्म अगाडि ढलान गरेर राख्नुपर्छ। ए, यस्ता कुकुरको पनि कुरा गर्ने। मैले त अस्ति यसलाई त यो हलुवा खुवाएर सिद्धाइदिनु पऱ्यो भनेर नगरपालिकामा गएर अलिकति यो कुकुरलाई खुवाउने हलुवा छ भनेको त तपाईँ आफै खानुहुन्छ कि लिएर जानुहुन्छ भन्छ। म कुकुर हो, कुकुरको हलुवा खानलाई भनेको त तपाईँको बुद्धि पनि कुकुरको जस्तै रहेछ। कुकुरलाई त यसरी हलुवा खाएर मार्नु हुँदैन, उसलाई त परिवार नियोजन गर्नुपर्छ भने। अब कुकुरलाई बोकेर टोलभरिको कुकुर बोकेर म परिवार नियोजन गर्न जाने? लेखक मान्छेलाई फुर्सद होला? आफूले यहाँ परिवार नियोजन गर्ने फुर्सद नभएर 12वटा बच्चा छोरछोरी जन्मे, आफ्नो त परिवार नियोजन गर्ने फुर्सद भएन, कुकुरको परिवार नियोजन गर्ने। 12वटा बच्चा जन्मेर पढाइ ल्याउन सकेन, सबै फन्टुस भएर निस्के। दुईवटा चाहिँ राम्रै गरेका छन्, एउटा चाहिँ डनमा गयो, एउटा चाहिँ राजनीतिमा गएर मन्त्री भएर टन्न कमाएछ। तर जति कमायो नि के गर्नु, बाउलाई हेर्दैन, बाउ चाहिँ यसो किताब बेचेर हिँड्नुपर्छ। ल आयो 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 हरिबहादुर उपन्यास, हरिबहादुर हरिबहादुर हरिबहादुर, ल आयो उपन्यास हरिबहादुर, मूल्य 3,94,000 पैसा मात्रै, आज किन विशेष छुट। ल
हरिबहादुरजी नमस्कार।
ओइ, तपाईँको स्वर कता कता सुन्या सुन्या जस्तो लाग्छ।
मलाई चिन्नुभयो? मलाई चिन्नुभयो?
चिन्नु को तपाईँ?
म पत्रकार,
पत्रकार,
पुस्तक एफएमबाट हो।
पुस्तक एफएम। ए भनेपछि कसैले पुस्तक निकालिदियो कि चोरेर सबै खुरु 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 पढिदिनु होला होइन?
होइन हरिबहादुरजी, तपाईँले गलत बुझ्नुभयो। आजको दिनमा छ नि हामी पुस्तक लेखकले लेखेको 3 वर्ष पछाडि प्रकाशन भएको समय पछाडि हामी अध्ययन गर्छौँ, पढ्छौँ। हो
उसमा मेरो पनि एउटा यसो पुस्तक निस्काएर यसो अन्तर कुन्तर वार्ता लेखिदिनु न, त्यसो गरे कसो होला?
छ नि आजको दिनमा म तपाईँसँगै, तपाईँको हल्ला बजारमा धेरै छ, तपाईँसँग आज अन्तर कुन्तरको कुराकानी गर्नको लागि भनेर आएको हुँ।
हो?
समय छ
ओके ओके, ल ल,
तपाईँलाई? छ नि तपाईँले यो पुस्तक लेख्नुभयो हरिबहादुर, किन लेख्नुभयो? जनता जान्न चाहन्छ आजको दिनमा, स्पष्ट बताइदिनुहोस्।
जनता जान्न चाहन्छ भनेपछि ए मैले तपाईँलाई चिनिनँ।
Thank you so much.
ए हामी दुईजना उस्तै उस्तै हो है। ए तपाईँले के भन्नुभयो अरे?
तपाईँले यो पुस्तक हरिबहादुर किन लेख्नुभयो? जनता जान्न चाहन्छन्, किन लेख्नुभयो?
किन लेख्नुभयो अरे? अब तपाईँले भानुभक्तलाई अहिलेसम्म भानुभक्तलाई कसैले तपाईँले मुना मदन किन लेख्नुभयो भनेर कसैले सोधेको छ?
छैन, छैन,
छ? अनि लक्ष्मी प्रसाद देवकोटाले तपाईँले अहिलेसम्म यो रामायण किन लेख्नु भनेर सोधेको छ?
छैन।
हो, उहाँहरूले जसरी लेख्नुभयो मैले पनि त्यसरी लेखेँ। उहाँहरू पनि साहित्यकार, म पनि साहित्यकार।
आजको दिनमा छ नि हरिबहादुरजी, तपाईँसँग निकै ज्ञान रहेछ होइन?
ए ज्ञान त हेर्नुहोस्, मेरो त नामै पहिले ज्ञानबहादुर हो।
अनि कसरी हरिबहादुर भयो? जनता जान्न चाहन्छन्।
त्यो यस्तो के त्यो नेपालमा धेरै ज्ञान भयो भने मान्छेले दुःख पाउँछ भनेर मेरो आमाले ज्ञानबहादुरबाट त्यसलाई चेन्ज गरेर हरिबहादुर भनेर राखे।
भनेपछि नेपाली जनतालाई स्पष्ट बताइदिनुहोस्, यति धेरै ज्ञान भएको लेखक हरिबहादुरको पढाइ कति हो? क्लियर कट।
त्यो त पढाइ भनेको त त्यस्तै हो हेर्नुहोस्। पढाइ हामी त धेरै लडाइँमा गयो क्या, लडाइँ है।
हामी धेरै लडाइँ भयो क्या। हाम्रो नेपालको एकजना ठुलो नेतालाई है, तपाईँले कति पढ्नु भएको छ भनेर सोद्धाखेरि बुद्ध भगवान्ले कति पढ्नु भएको छ भनेर सोधे नि।
हो।
है?
हो।
मैले पनि त्यही बुद्ध भगवान् जस्तै हो।
हामी सेम सेम उस्तै।
ए हो?
हो।
ए,
जनताले हरिबहादुरलाई सोधिदिनु भनेका छन्, तपाईँले छ नि विद्यालय जानुभयो कि भएन?
त्यो विद्यालय चाहिँ जाँदै नगएको होइन है, तर विद्यालयसँग चाहिँ छ नि एउटा मेरो स्तर मिलेन क्या।
कसरी मिलेन?
त्यो हरिबहादुर र त्यो विद्यालयको स्तर मिलेन। हेर्नुहोस्।
कसरी मिलेन?
त्यो म जुन स्कुलमा पढ्न जान्थेँ है, त्यो स्कुलको त्यो शिक्षकहरूलाई केही पनि आउँदैन रहेछ, जे पनि मलाई सोध्ने, ए हरिबहादुर यसो भनेको के हो भनेर सोध्ने, ए हरिबहादुर त्यसो भनेको के हो भनेर सोध्ने। अनि भनेन भने त्यो बेन्चमा राखेर लट्ठीले स्वाट स्वाट हान्ने। अब एकचोटि मलाई हेर्नुहोस्, त्यो पृथ्वीनारायण शाह कहिले जन्मिनु भएको हो भनेर सोधेँ। शिक्षक भएपछि आफैलाई थाहा हुनु पर्दैन?
पर्छ।
हँ?
पर्छ।
शिक्षक भएपछि त्यति कुरा पनि मलाई सोध्ने, अब पृथ्वीनारायण शाह कहिले जन्मियो अब मलाई के थाहा? अब मलाई त अब त्यो हाम्रो चलचित्रको नायिका छ नि जलसा, ऊ कहिले जन्म्यो भनेर सोध्यो भनेदेखि म तिथि मिति घडी पलासुद्धा भनिदिन्छु म। अनि निर शाह कहिले जन्म्यो भनेर सोध्यो भने हेलो निर दाइ तपाईँ कहिले जन्मिनु भएको भनेर फोन गरेर म भन्न सक्छु। अब पृथ्वीनारायण शाह मभन्दा 200 वर्ष अगाडि जन्मिया मान्छे कसरी भन्ने होइन है?
तपाईँलाई
अनि फेरि मलाई हेर्नुहोस्, त्यो बेलामा हाम्रो त हेर्नुहोस् त्यो बेलामा पञ्चायत पनि पढ्नु पर्थ्यो क्या, पञ्चायत पढ्नु पर्थ्यो है।
पर्थ्यो।
अनि पञ्चायत पढ्नु पर्थ्यो। अनि 2017 सालमा बहुदल व्यवस्था असफल भएको कारण के हो भन्नुहोस् भने अब त्यति कुरा पनि थाहा पाउनु पर्दैन। अब त्यो बेलाका नेताहरू पनि अहिले जस्तै थिए होलान् होइन, टोल टोलमा पाङ्ग्रेहरू बाँचेको जस्तो बाँच्थे होलान् होइन।
हो।
अनि एउटा पुलिसको हाकिम नियुक्ति गर्नु पऱ्यो भने नि महाभारत रच्थे होलान् होइन। अनि त्यसपछि एउटा चाहिँ यो प्रधान न्यायाधीशलाई पनि राम्रो काम गर्यो भन्यो भनेदेखि त्यो के अरे आरोप लगाएर त्यो मुद्दा सुद्धा लगाएर खुस्काउन खोज्थ्यो होलान्, महाअभियोग लगाएर है, त्यसो गर्यो होला नि। अनि अहिलेको पूर्व राजाको बाले यसो दाउ हेरेर बसिरहेको झ्यापै खाइदिए होइन। त्यति कुरा पनि मलाई सोध्नुपर्छ, त्यो सरले आफूले थाहा पाउनु पर्दैन।
हरिबहादुर
त्यसैले अनि विद्यालय चाहिँ मैले
जानु भएन। हरिबहादुरजी, तपाईँलाई छ नि लाखौँ नेपाली पाठक, नेपाली जनता, नेपाली दर्शकले यो प्रश्न हरिबहादुरलाई भेटेर गरिदिनु भनेका छन्। तपाईँलाई छ नि एउटा आरोप लागेको छ।
के यो किताब अरूले लेखाएको भनेर के आरोप के?
होइन, होइन, तपाईँलाई के आरोप लागेको छ भने तपाईँले यस पुस्तकभित्र मान्छेलाई कसरी ठग्न सकिन्छ, कसरी दुःख दिन सकिन्छ भन्ने कुरा लेख्नु भएको छ अरे, त्यो शिक्षा प्राप्त हुन्छ अरे
हो, त्यो चाहिँ एकदम ठिक हो। हेर्नुहोस्, अब भने लेखक सफल भयो है,
क्लियर बताइदिनुहोस्। ठग्दा कसरी लेखक सफल?
अब लेखक सफल भयो। हेर्नुहोस्, आजकलको जमाना नै सबै ठगहरूको जमाना छ क्या है, ठगहरूको जमाना छ।
हो
आफू पो ठगिनु हुँदैन होइन, अरूलाई कसरी ठग्नुपर्छ भने त्यो त सोच्नुपर्छ हेर्नुहोस् होइन।
हो,
अब त्यो नेपाल र भारतको सन्धि भएको छ नि, त्यो कति 1917मा भयो कि 18मा भयो?
होइन, मलाई स्पष्ट थाहा छ, 2050मा, 2050 क्लियर भन्न सक्छु, 2050मा हो, 2050।
ए हो र? हो, त्यो 2050 सालको सन्धिले त्यो बेलामा नेपालले भारतलाई ठग्न सकेको भए नेपाललाई कति फाइदा हुने
हो हो
होइन? भारतले नेपाललाई ठगेर कति नराम्रो भयो होइन। त्यसैले अनि त्यसपछि यो कोशी भयो, गण्डकी भयो, यो कर्णालीको माथिल्लो कर्णाली भयो, अनि टनकपुर भयो, त्यसमा नेपाललाई कसरी नराम्रोसँग ठगेको छ।
हो,
त्यो नेपालले ठग्न सकेको भए कस्तो हुन्थ्यो? त्यो देशलाई फाइदा हुँदैन थियो है। त्यसैले यो संसारै अहिले ठगै ठगको संसार हेर्नुहोस्। त्यसैले ठगै ठगको संसार भएको हुनाले यो मेरो किताब है, नेपालमा यो किताब भयो है, अन्तर्राष्ट्रिय क्षेत्रमा यो बुक हुन्छ। यो अन्तर्राष्ट्रिय क्षेत्रमा यो बुक हुन्छ हेर्नुहोस् है। मैले यसलाई यो किताबलाई सबै धेरै भाषामा ट्रान्जेक्सन गरेर है, ट्रान्जेक्सन गरेर मैले यसलाई संसारभरि निष्कासन गर्ने विचार गरेँ।
ट्रान्जेक्सन गरेर आजको दिनमा नेपाली जनताले बुझेनन् निष्कासन कि प्रकाशन।
स्पष्ट बताइदिने।
त्यो त अब नेपालमा मात्रै निकाल्ने भए प्रकाशन हुन्थ्यो है, नेपालबाट बाहिर निकाल्ने भएको निष्कासन नै हुन्थ्यो त्यो।
भनेपछि हरिबहादुरजी तपाईँको छ नि भाषामा राम्रो ज्ञान छ, अब्बलता छ,
है। ए मलाई अङ्ग्रेजीमा ए फर स्याउ, बी फर भकुन्डो भन्ने आउँछ मलाई।
अनि त्यस्तो ज्ञान भएको मान्छेले कसरी इङ्ग्लिसमा हिन्दीमा लेख्नुहुन्छ
त्यो म हेर्नुहोस्, त्यो मसँग आइडिया छ हेर्नुहोस्, त्यो म अरूलाई दिन्न, यो भाव बिगारिदिन्छ क्या है, यो यसको भाव बिगारिदिन्छ है, आफै गर्छु।
बताइदिनुहोस् न त नेपाली जनतालाई।
अस्ति मलाई एकदमै यसो विचार गरेर यसलाई अङ्ग्रेजीमा लेख्नु पर्यो भनेर है, मैले एक क्वार्टर भोड्का किनेर ल्याएँ है, गिलासमा राखेर है, पानी पनि नमिसाइकन स्वाट्ट पारिदिएको है, र लेख्न बसेँ, रातभरि लेखेँ, खोइ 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 लेखेँ, बिहान यसो हेर्दा हिन्दीमा तयार भइरहेको
भनेपछि डोज पुगेन, डोज पुगेन।
छ। डोज पुगेन, यो एक क्वार्टरले डोज पुग्दो रहेछ अङ्ग्रेजीलाई है। अब हिन्दीमा चाहिँ के भयो भनेदेखि हिन्दीमा त हामीले अब बच्चादेखि नै हिन्दी सिनेमा हेरेर छाती पिटी पिटी रोइरहेको है, गीत सुनेर हामी डिस्कोमा नाचिरहेको है।
हो हो,
अब फेरि हाम्रो राष्ट्रिय भाषामा हिन्दी भाषा पनि मिसाउने भन्ने कुरा भइरहेछ है। त्यसैले चाहिँ अब त्यो मलाई हिन्दीमा चाहिँ एक क्वार्टरले नै डोज पुग्यो है। अब इङ्ग्लिसमा चाहिँ अब दुई क्वार्टर किनेर ल्याउँछु है, स्वाट्ट पानी नराखन गर्छु र लेख्छु, इङ्ग्लिसमा तयार हुन्छ। अब हेर्नुहोस्, नेपालमा चाइनाको रेल आउने कुरा भइरहेछ है यहाँ, त्यो नेताहरूले ल्याउने कुरा भइरहेछ।
कहिले आउँछ
यसमा भारतले पनि उनीहरूले नै बनाइदिने कि भनेर त्यहाँ दिल्लीमा ठुलो छलफल भइरहेछ अरे, चाइनाको रेल नेपालमा भारतले ल्याइदिने कि भनेर
भारतले ल्याइदिने रेल चाइनाको?
त्यो ल्याउने कुरा भइरहेछ, दिल्लीमा ठुल्ठुलो मिटिङ भइरहेछ अरे है। अब त्यो भारतको रेल यहाँ नेपालमा आयो भनेदेखि 3 क्वार्टर चट्ट ल्याउँछु, 3 क्वार्टर स्वाट्ट खाएपछि रातभरि चाइनिजमा लेख्छु अरे है। अनि त्यो चाइना जाने त्यो रेलभरि यो हरिबहादुर किताब राखेर त्यहाँ लगेर सबै बेच्नुपर्छ, सबै बेच्नु। अब त्यसपछि अब त्यो जर्मनको भाषा है, फ्रान्सको भाषा, त्यो सबै क्वार्टरमा त्यो भर पर्छ।
Thank you so much तपाईँको समयको लागि। छ नि तपाईँको हरिबहादुर पुस्तक अन्तर्राष्ट्रिय स्तरमै एउटा उच्च श्रेणीमा पर्न सक्ने पुस्तक बनोस्, शुभकामना। मनमा हरि भएको हरिबहादुर बन्नुहोस्।
मनमा हरि भएको हरिबहादुर, ए त्यो नाम जे जे छ मनमा पनि त्यही त्यही हुनुपर्छ भने के छ? कसैको नाम सूर्यबहादुर होला, मनभरि सूर्य सूर्य राखेर हिँड्ने, पोल्दैन पोल्दैन, त्यही भएर चुनाव आएछ एमाले लिएर गयो भने।
बोल्छ,
अनि कसैको नाम चाहिँ अब चन्द्रबहादुर होला, मनभरि चन्द्रमा राखेर हिँड्ने, अमेरिकाले रकेट हाल्दै पनि
दुलो पर्छ।
छातीमा रकेट पठाइदियो भने के गर्ने, खत्तम भएन। कसैको नाम हिमाल होला अरे, छाती भयो हिमाल राखेर हिँड्ने, त्यो जाडो हुँदैन, निमुन्या भएर मान्छे मर्दैन। फेरि टुरिस्ट कम्पनीहरूले त्यो छातीमा हिमाल छ भने टुरिस्ट पठाइदियो भने, छातीभरि खैरे खैरे हिँड्यो भने, अनि यो नसामा चाहिँ त्यो राफ्टिङ गरेर टुरिस्टहरू हिँड्यो भने, अनि खप्परबाट हाम फालेर के जम्प भन्छ नि, मुटुमा आयो भने, हो त्यसो गऱ्यो भने।
बन्जिङ जम्प, बन्जिङ जम्प
त्यसैले यो हेर्नुहोस्, जे जे नाम छ त्यही त्यही हुनुपर्छ भन्ने छैन। हेर्नुहोस्, मेरो नाम हरिबहादुर हो, म त्यसरी नै हिँड्छु।
आजको दिनमा छ नि हरिबहादुरजी, म जस्तो खतरा व्यक्तिले तपाईँसँग टक्कर लिन सकिनँ भने कसले सक्छ र, होइन?
हजुर। ए तपाईँले पनि सक्नु हुँदैन, कसैले पनि सक्दैन है।
Thank you so much. अन्त्यमा के भन्न चाहनुहुन्छ नेपाली पाठक, नेपाली जनताहरूलाई?
अन्तिममा म के भन्न चाहन्छु भनेदेखि मैले भन्नुपर्ने कुरा सबै यही पुस्तकमै छ है, यसलाई चाहिँ किनेर पढिदिनु होला, त्यसो गरेर कसो होला।
अन्त्यमा मलाई एउटा पुस्तक हरिबहादुर उपहार स्वरूप दिनुहोस्, म पनि पढ्छु।
त्यो किताब उपहार दिने जमाना गयो, अब त्यो आफै किन्ने अनि पढ्ने, त्यसो गरेर कसो होला।
Thank you so much, thank you so much. म लाग्छु।
ए जनता जान्न चाहन्छ।
हस्, जनता जान्न चाहन्छ आजको दिनमा। Thank you so much.
ल ल आयो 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 उपन्यास हरिबहादुर, हरिबहादुर, हरिबहादुरले लेख्नुभएको, हरिबहादुरले नै गर्नुभएको।
अब यो बहुप्रतीक्षित हरिबहादुरलाई विमोचन गर्ने बेला आएको छ र यसलाई विमोचन गर्ने मानिस मदन बहादुर भन्दा उपयुक्त अरू को हुन सक्ला र? आउनुहोस्, जोरदार तालीका साथ हरिबहादुरको पुस्तकलाई विमोचन गर्नको लागि स्टेजमा स्वागत गरौँ वरिष्ठ हास्य व्यङ्ग्य कलाकार मदन कृष्ण श्रेष्ठ, मदन बहादुरलाई। मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको यो उपस्थितिमा ताली अनवरत बजिरहोस्, यति बजोस् कि सबैको मनभित्र बसेको त्यो आवाज सुनियोस्। र अब यो पुस्तकलाई विमोचन गर्नको निमित्त म आयोजकहरूलाई म विशेष गरेर फाइन प्रिन्टका तर्फबाट अजित बराललाई पनि स्टेजमा बोलाउँछु र निरज भारीजीलाई पनि। अजित बराल र निरज भारीजीलाई स्टेजमा बोलाउँछु। हामीलाई विश्वास छ यसले ऐतिहासिक सफलता प्राप्त गर्नेछ। निरज भारी र अजित बरालजी कृपया अगाडि गइदिनु होला। तपाईँ हामी सबैलाई साक्षी राखेर नेपाली पुस्तकको आकाशमा अर्को एउटा सशक्त कोसेली हरिवंश आचार्यद्वारा लिखित उपन्यास हरिबहादुर सार्वजनिक हुँदैछ। साँच्चै नै यसले एउटा इतिहास कायम गर्न सक्नेछ भन्ने विश्वास दिँदै विमोचन भयो भर्खरै फाइन प्रिन्टको प्रस्तुति हरिवंश आचार्यद्वारा लिखित उपन्यास हरिबहादुर।
नमस्कार, यहाँहरू सबैलाई नमस्कार, धेरै धेरै नमस्कार। आज हरिबहादुरको विमोचन सम्पन्न भएको छ। यहाँ उपस्थित सबै महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरू, यहाँ टिभीका दर्शकहरू, रेडियोका श्रोताहरू र संसारभरि सबैतिर छरिएका सबै नेपाली पाठकहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। किनभनेदेखि हरिवंशको कलम मन पराउने सबै पाठकहरूको लागि राम्रो अवसर हो यो। त्यसकारण सबैलाई शुभकामना र बधाई दिन चाहन्छु। आज हरिवंशलाई पनि बधाई दिन चाहन्छु, धेरै धेरै बधाई दिन चाहन्छु। हरिबहादुरलाई पनि बधाई दिन चाहन्छु। त्यो हरिबहादुरले हरिवंशलाई किन बधाई दिन चाहन्छु भने हरिवंशको सिना हराएको मान्छेको अपार सफलतापछि फेरि दोस्रो क्रिएसन निस्केको छ, दोस्रो कृति निस्केको छ। त्यसको लागि हरिवंश आचार्यलाई शुभकामना। हरिबहादुरलाई चाहिँ हरिबहादुरको क्यारेक्टरको, हरिबहादुरको बायोग्राफी हरिवंशले लेखिदिएकोले हरिबहादुरलाई पनि बधाई छ धेरै धेरै। हरिबहादुरलाई म पनि चिन्छु, मैले भन्दा बढी मदन बहादुरले धेरै चिन्छ हरिबहादुरलाई। धोका दिनेलाई के भन्नु र खै भनेर त्यसको पनि कराएको कराइ छ त्यहाँ। हिजो एकजनाले सोधेको थियो हरिबहादुर भन्ने कस्तो छ भनेर सोधेको थियो। हरिबहादुर भन्ने नामी काइते, जाली, फटा, फन्टुस, छुल्या, मुल्या, हुल्या, तर अरू झगडा गर्नु डराउने फेरि त्यस्तो खालको हुल्या। झगडा गर्नु परेको अरूलाई पराउने, कुट्ने मार खाने ठाउँ अरूलाई पराउने, फाइदा हुने ठाउँ आफू जाने, त्यस्तो खालको। अघि रवि लामिछाने भाइले पनि भन्नुभयो कि हरिबहादुर जताततै छ। हरिबहादुर टोल टोलमा एक एकजना हरिबहादुरको कमी हुँदैन, छरछिमेकमा हरिबहादुरको कमी हुँदैन, कोलोनी कोलोनीमा एउटा न एउटा हरिबहादुर भइहाल्छ, गाउँ गाउँमा, समाजमा, समुदायमा, देशमा त हरिबहादुरको कमी हुँदैन। त्यसै पोलिटिसियनहरूमा पनि, पोलिटिकल पार्टीहरूमा पनि हरिबहादुरको कमी छैन। त्यही हरिबहादुरहरू पोलिटिसियन भइदिएको हुनाले, पोलिटिकल पार्टीमा गइदिएको हुनाले नै आज अनेक किसिमको ताण्डव नृत्यहरू देखिरहेछौँ। हुँदा हुँदा सर्वोच्च अदालत जस्तो गरिमामय संस्थाको सर्वोच्च अदालतको सर्वोच्च भन्ने शब्दै हटाउनुतिर प्रयास गर्दैछन्। सर्वोच्च अदालतको सर्वोच्च झिक्ने पनि के होला ल, अदालतमा भएर के गर्ने? चिना हराएको मान्छेले धेरै पाठकहरू जन्माएको छ। कहिले किताब नपढ्ने मान्छेले पनि पढेको रेकर्ड बनेको छ। त्यसै उपन्यास हामीले पढ्नु छोडेको धेरै भयो होला, उपन्यासमा पनि अब ध्यान तान्नेछ भन्ने मलाई पुरा विश्वास लागेको छ। मेरो परम मित्र, मेरो जिन्दगी, मेरो भाइ, मेरो आफ्नो मान्छे भन्नु कोही छ भने हरिवंश आचार्य हो। उसको किताब निस्केको मेरो लागि ठुलो ठुलो अत्यन्त ठुलो खुसीको कुरा हो। अब एउटा व्यक्तिगत कुरा पनि एउटा गर्न चाहन्छु। म आज छाता बोकेर आउँछ लागेको थियो, पानी वर्षा हुन्छ भनेर होइन, एउटै प्रश्न वर्षा हुन्छ भनेर अस्तिदेखि एउटा प्रश्न वर्षा भइरहेको छ मलाई। जुन एउटा छाता वर्षा घुम एकैचोटि ओढे पनि कन्ट्रोल होला छैन। जो भेटे पनि, जहाँ भेटे पनि, जहिले भेटे पनि तपाईँको किताब कहिले निस्किन्छ भनेर सोधेका सोधेका छ।
हरिवंशको दुईवटा निस्क्यो, तपाईँको एउटै निस्केको छैन भनेर भन्छ। मैले किताब लेख्न सकाएर दिएको त कम झन्डै एक वर्ष हुन लागिसक्यो। खालि त्यसलाई अब सम्पादन गर्ने, ह्रस्व दीर्घ मिलाउने, ग्रामर सच्याउने, फेरि प्रुफ हेर्ने अनेक हुँदो रहेछ। त्यसमा अल्झिरहेको छ, त्यहाँ विभिन्न कारणले गर्दा अल्झिरहेको छ। त्योभन्दा पनि मेरो व्यक्तिगत कारणले गर्दा मेरो पारिवारिक कारण पनि छ। मेरो किताब पनि त्यति प्रायोरिटीमा पार्न सकिरहेको छैन। मेरो प्रायोरिटी अन्त गइरहेको छ, मेरो प्रायोरिटी अन्तै पारिवारिक उसमा गइरहेको हुनाले मैले त्यति ध्यान दिन सकेको छैन। त्यो यहाँहरूलाई थाहा छ, यहाँहरूले समझदारी लिनुहुन्छ। सकेसम्म दसैँमा निकाल्ने सुसार खोज्नेछु। फाइन प्रिन्टलाई धेरै धेरै धन्यवाद।
महजोडीलाई एकचोटि स्टेजमा मजाले गला मिलेको फोटो खिच्नु छ यहाँ। के थाहा भोलिको पत्र पत्रिकामा र केही बेरपछिको अनलाइनमा सबभन्दा राम्रो, सबभन्दा महत्त्वपूर्ण र सबभन्दा धेरै सेयर हुने फोटो नै यही हुन्छ कि यो ऐतिहासिक फोटो पनि बन्छ। हरिबहादुर उपन्यास हातमा परेपछि यो कभर असाध्यै मन परेर मैले सोधेको थिएँ, यो कभर चाहिँ कसरी बनेको हो, असाध्यै राम्रो कभर थियो भनेर। यो कभर धेरैजनाको सहयोगमा बनेको रहेछ। फोटोग्राफर राजभाइ सुवाल को फोटोलाई कलाकार कविराज लामाले वुडकटमा ढाल्नु भएको रहेछ र त्यसको प्रिन्टलाई अर्को फोटोग्राफर किशोर कायस्थले फोटो खिच्नु भएको रहेछ र त्यो खिचिएको इमेजलाई पृष्ठभूमि दिने एक भारतीय ग्राफिक डिजाइनरले त्यो कार्य गर्नुभएको रहेछ। म कलाकार कविराज लामालाई हरिवंश आचार्यज्यूलाई यो आवरण कला फ्रेम उपहार स्वरूप हस्तान्तरण गरिदिनुको निमित्त स्टेजमा बोलाउन चाहन्छु। पहिला पहिला कलाकारहरू मात्र सेलिब्रिटी हुने गर्दथे, आजभोलि लेखकहरू पनि सेलिब्रिटी भइसकेका छन्। पुस्तक पढ्ने क्रम बढ्दो छ, मानिसहरूमा पुस्तकहरूप्रतिको आकर्षण असाध्यै बढेको छ। त्यसरी आकर्षण बढिरहँदा एउटा नाम लेखन क्षेत्रमा अत्यन्त चहकिलो भएर उदाएको छ, नाम आफैमा काफी छ, बुद्धिसागर। बुद्धिसागरजीलाई म स्टेजमा स्वागत गर्न चाहन्छु। अबको सेसनमा यो प्रश्न उत्तर कार्यक्रम जस्तै रहनेछ। बुद्धिसागरले हरिवंश आचार्यलाई लेखकका रूपमा अन्तर्वार्ता लिनुहुनेछ। तपाईँको मनमा भएको जिज्ञासालाई प्रतिनिधित्व गर्नको निमित्त स्टेजमा लोकप्रिय ख्यातिप्राप्त लेखक बुद्धिसागरलाई म स्वागत गर्न चाहन्छु।
हरिबहादुर चाहिँ मैले पढेको 3 दिन भयो। मैले अलिकता केही बोलौँला, केही टिपोट गरौँ कि भन्ने लाग्यो, तर मलाई लाग्यो म त्यति प्रोफेसनल पनि होइन, टिपोट गर्ने ढङ्गले बोल्यो भने चाहिँ त्यसमा धेरै तपाईँका नियतहरू जोडिन्छन् जस्तो लाग्यो।
रेकर्ड भइरहेछ, रेकर्ड भइरहेछ।
एज अ पाठकको रूपमा चाहिँ पढ्दाखेरि मलाई के अनुभव भयो र त्यसका राम्रा चिजहरू चाहिँ मेरो मस्तिष्कमा बसिहाल्छ, त्यो मैले चाहिँ टिपोट गर्नु पर्दैन भन्ने हिसाबमा चाहिँ मैले टिपोट गरेको छैन।
यो दाइलाई फोकस चाहिँ गर्नु त एकचोटि बिस्तारै है, बिस्तारै बिस्तारै फोकस चाहिँ गर्नु, ठिक छ।
म थोरै समय चाहिँ म हरिबहादुरको बारेमा आफूलाई लागेको कुरो चाहिँ म बोल्छु।
यो लाइट, त्यो लाइट
छोटोमा भन्दाखेरि चाहिँ हाम्रोमा अहिले चाहिँ नेपाली आख्यानलाई सबैभन्दा ठुलो आरोप लाग्ने भनेको यो रुन्चे भयो भन्ने छ। त्यसै गरी सिनेमालाई चाहिँ यो कमेडी बढी भयो भन्ने छ।
त्यो रिङ सबै हल्लिसकेको छ थाहा छ?
त्यसै गरी यो रुन्चे भयो भन्ने चाहिँ अझ स्पेसली अमरजीहरू हामीलाई चाहिँ त्यो आरोप लगाइरहन्छ, किनभने यिनीहरूले पाठकहरूलाई रुवाउँछन् अनि नेपालमा आँसु बिक्छ भन्ने हिसाबमा त्यस्तो कमेन्टहरू आइरहन्छ।
रिङ सबै हल्लेछ, सब टाइट गर्नुपर्ने भयो क्या। ठिकै हो त।
र त्यसमा चाहिँ हरिबहादुरले चाहिँ अलिकता फरक आफ्नो भूमिका निर्वाह गर्छ जस्तो मलाई लाग्छ। हरिदाईको एउटा सामर्थ्य मलाई के लाग्यो भने तपाईँको एकदमै दुःखद घटनाहरूलाई पनि उपन्यासमा उहाँले त्यति धेरै दुःखी तरिकाले लेख्नु भएको छैन।
होइन, यो रिङ सफा छैन के, यसमा यो किनभने आई ग्लासै मिलाउन नमिल्ने रहेछ क्या।
उहाँको दुःखमा पनि एउटा हास्य रस छ र मलाई लाग्छ सिनेमामा हास्य गर्न अलिक सजिलो हुन्छ जस्तो लाग्छ मलाई, किनभने त्यसमा वेशभूषा, पात्रको हिँडाइ, पात्रले बोल्ने शैली तपाईँको धेरै हिसाबमा चाहिँ सिनेमामा धेरै सजिलो हुन्छ। र सबैभन्दा गाह्रो साहित्यमा चाहिँ, लेखनमा चाहिँ सबैभन्दा गाह्रो भने चाहिँ हँसाउनु हुन्छ भन्ने मलाई लाग्छ। मैले जीवनमा एकदमै धेरै हाँसेको र पढेका किताब चाहिँ दुईवटा हुन्। एउटा चाहिँ भेष नेपालको the house for mister Biswas, त्यो चाहिँ म बेला बेलामा पढिरहन्छु र त्यसका मलाई धेरै हरफहरूले, धेरै दृश्यहरूले हँसाइरहन्छ।
टु सर्ट हुन्छ अब दाइले बोल्दाखेरि मात्रै जाने हो होइन?
त्यसै गरी हिन्दीमा आउँदाखेरि चाहिँ राग दरबारी भन्ने पुस्तक छ, त्यो पनि हास्य रसले भरिएको व्यङ्ग्यात्मक उपन्यास छ, त्यो पनि एकदमै पढ्दाखेरि चाहिँ दोहोऱ्याउन तेह्राउन मन लाग्छ।
दाइले बोल्दाखेरि मात्रै जाने हो होइन भने टु सर्ट हुन्छ क्या। होइन, अब अहिले उहाँले मात्रै बोलिरहेछ नि त, दाइले बोलेको छैन नि त, अनि टु सर्ट लाग्ने हो।
त्यसै गरी अब साहित्यको हिसाबमा मलाई लाग्छ एउटा पुस्तकको चाहिँ पुस्तकको विमोचनकै दिनमा अथवा पुस्तक छापेकै 3 महिनामा त्यसको सही मूल्याङ्कन हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। केही 4-5 वर्ष, कम्तीमा नेपालमा चाहिँ 5 वर्ष लाग्छ भन्ने मलाई लाग्छ त्यो पुस्तकको भूमिका के हुन्छ त साहित्यमा भन्ने। तर सामान्य रूपमा भन्दाखेरि चाहिँ यी दुईटा पुस्तकले क्यारी गरेको एउटा लेगेसी नेपाली साहित्यमा चाहिँ भित्रिएको छ एउटा हास्य रसको रूपमा, र यसरी लेखिएको थिएन। ध्रुवचन्द्रका केही पुस्तकहरूमा, उपन्यासहरूमा त्यो हास्य रस चाहिँ छ, तर एउटा नेपाली साहित्यमा आख्यान लेखनमा चाहिँ एउटा जुन रिक्त स्थान थियो, त्यो रिक्त स्थानमा त्यो खाली पोस्ट जुन थियो, त्यो खाली पोस्टमा चाहिँ हरिबहादुरले चाहिँ गोल गरेको छ भन्ने चाहिँ मलाई लाग्छ। अनि अर्को भन्दाखेरि यसको चाहिँ एकदम फास्ट रिडिङ छ यो पुस्तक चाहिँ। यसमा यति धेरै घटनाहरू छन् कि तपाईँले विश्राम गर्ने चाहिँ तपाईँलाई के अरे मौका मिल्दैन, तपाईँले एकदम स्पिडमा पढ्दै जान सक्नुहुन्छ। र एकदमै धेरै लेयर छैन यो स्टोरीमा चाहिँ। केही पात्रहरू छन् हरिबहादुरको वरिपरि घुम्छन्। र मलाई त्यो पुस्तक पढ्दाखेरि के लाग्यो भने एउटा लेखकको तुलना चाहिँ त्यो लेखककै अघिल्ला कृतिसँग हुने हो। चिना हराएको मान्छे चाहिँ हामीलाई बढी भावुक बनाउने, रुवाउने पुस्तक थियो। त्यसै गरी हरिबहादुर चाहिँ हामीलाई हँसाउने पुस्तक छ। र चिना हराएको मान्छे चाहिँ हरिवंश आचार्यको आत्मकथा हो। मैले जहिले पनि भन्दै आइरहेको छु, एउटा सफल मान्छेको चाहिँ आत्मकथा लेखिन्छ भने एउटा असफल मान्छेको चाहिँ उपन्यास अथवा आख्यान लेखिन्छ। त्यसै गरी हरिबहादुर चाहिँ एउटा असफल मानिएको पात्र हो, जसको चाहिँ आत्मकथा चाहिँ उपन्यासको रूपमा चाहिँ हरिबहादुर भएर आएको छ। र बाँकी चाहिँ तपाईँहरूले पुस्तक पढेपछि थाहा पाइहाल्नुहुन्छ। यसको चाहिँ मुख्य चाहिँ लेखन्ने शैली चाहिँ मलाई चाहिँ हरिदाइले लामो समय सिरियल होस् अथवा सिनेमाको स्क्रिप्ट लेख्नुभयो, त्यो कारणले स्क्रिप्टको एउटा फ्लेभर चाहिँ आउँछ यो पुस्तकमा। चिना हराएको मान्छे र यसको चाहिँ भाषिक दृष्टिमा डिफ्रेन्ट छ। र एउटा सिनेमाको दृश्य फेरिए जसरी यो पुस्तकका दृश्यहरू फेरिन्छन् र सिनेमामा जसरी पात्रहरूको इन्ट्री हुन्छ त्यसरी नै हुन्छन्। र यसमा चाहिँ तपाईँको हरिबहादुर मात्र नभएर अलैँची, पशुपति प्रसाद, सेरे भालुदेखि यति धेरै पात्रहरू छन् जसको चाहिँ तपाईँ कुनै न कुनै पात्रको चाहिँ प्रेममा पर्नुहुन्छ। र हरिदाले यसरी पात्रहरू निर्माण गर्नुभएको छ कि ती चाहिँ त्यो के अरे कबड्डीका खेलाडी जस्तो लाग्छन् क्या। तपाईँ जति नै तेल लगाएर म यो भित्रबाट निस्केर आउँछु भने पनि एउटा न एउटा पात्रले चाहिँ तपाईँलाई अट्ठाइहाल्छ र तपाईँ कुनै न कुनै पात्रको प्रेममा पर्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब यो पुस्तकमा हस्ताक्षर गर्ने कार्यक्रम रहेको छ। पानी पर्नुभन्दा अगाडि नै अलिकति आयोजक साथीहरूलाई सेट अलिकति लाइनमा बसिदिनु होला, कृपया कृपया लाइनमा बस्नु होला।